के एउटा हुल हो कि होइन, साँच्ची नै आम देशवासीको होइन त्यो समर्थन हो भनेर उहाँले बुझ्दै बुझ्दै जाँदाखेरि त्यो हिजो कुम्बामा जाँदा उहाँलाई दिएको रेस्पेक्ट र भारतमा बस्ने नेपालीहरूले र भारतकै ठुला ठुला पार्टीका व्यक्तिहरूदेखि लिएर अमेरिकाको ट्रम्पलेसम्म भित्री म्यासेज पठाइसकेर अब स्वाभिमानको लडाइँ लड्नुहोस्, आफ्नो अस्तित्वको लडाइँ लड्नुहोस् होइन, नेपालको नेपाली भन्नुहोस् भनेपछि बल्ल उहाँले खुलेर जनतासँग अपिल गर्नुभएको छ।
भनेपछि ट्रम्पले पनि राजा नै नेपालमा राजा नै चाहेका छन् कि भने बालेनको स्ट्याटसले डोनाल्ड ट्रम्पलाई अलिकति आँखा खोलिदिएको हो कि के हो?
साँच्चै हो।
बालेनकै स्ट्याटसले एउटा आँखा खोलिदिएको ट्रम्पको, नेपालमा अलिकति व्यथिति हुन थाल्यो, अन्याय हुन थाल्यो जनताहरूलाई भनेर जस डोनाल्ड ट्रम्पको पनि अब चासोको विषय चासो लिइरहेका छन्।
हो।
हिजोको जुन हामीले भिड देख्यौँ, एउटा तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला, हुन त हामी प्रत्यक्ष नै गएका थियौँ। हिजोको त्यो भिडले नारायणहिटी दरबारको ढोका नै खोल्ने प्रयास गरेको थियो, तर असफल भयो। यो साँच्चीकै नारायणहिटीको ढोका खोल्न खोजेकै हो हिजोको भिडले, राजालाई भित्राउन खोजेकै हो? त्यो एउटा सानो भिडले त्यो ढोका खोल्छु भन्दैमा ढोका खोलिने हो, खोल्न दिने हो, अथवा राजा आएर त्यहाँ बस्दिने हुन् अथवा बस्न दिने हुन्?
अब तपाईँले के को सानो भिड भन्नुभयो? आजसम्म तपाईँले कुनै पनि दलहरूले गरेको प्रोग्राम र हिजो राजाको आह्वानै बिना उत्रेका जनताहरूको भिड हेर्नुहोस् त। हिजो प्रधानमन्त्री सवारीमा आऊ है भन्नुलाई पेट्रोल हालिराखेको दृश्य देख्नुभएको थियो नि।
यो एउटा कुरा, यो हिजोको आन्दोलन कस्तो आफै पकेटकै खर्चले एउटा अथवा आन्दोलनकारीहरू सडकमा ओर्लिएका थिए, अथवा यो राजाले नै यो केही रकम दिएर अथवा यो आन्दोलन उतारिएको थियो, अथवा त्यो राजाको नाम लिएर यो पार्टी खोल्ने व्यक्तिहरूले अथवा यो हिजोको आन्दोलन मचाएको थियो, के हो, के लाग्छ तपाईँलाई?
कसैले सुको दिएको थिएनन्, यो बोली मात्रै हो। मैले यति करोड उति करोड खर्च गरेँ राजाको लागि भनेर यो खोक्रो भाषण र दुनियाँलाई दिएको ऊ मात्रै हो होइन। एक रुपियाँ राजाले कसैलाई दिएका पनि छैनन् होइन। मेरो पक्षमा बोल, पार्टीको विरुद्धमा नबोल भनेर त्यो दरबारबाट यस्तो काम भएको छैन र हुनेवाला पनि छैन।
भनेपछि तपाईँ पनि एउटा राजा चाहने व्यक्ति हो, हो?
हो हो,
हिजो त्यसरी आफ्नै पकेट खर्चबाट त्यसरी सडकमा ओर्लिएका थिए जनता भने तपाईँ चाहिँ किन नजानु भएको? अथवा तपाईँले पार्टी हेरेर नजानु भएको हो, अथवा हिजो त एउटा शिवशक्ति नेपाल भन्ने एउटा राजाको एउटा सानो टुक्री थियो, तपाईँ चाहिँ किन नजानु भएको? तपाईँ अथवा अन्य पार्टीको हो कि, अथवा तपाईँलाई त्यो आन्दोलन मन परेन कि, अथवा तपाईँलाई केही रकम केही आएन कि, कसरी किन नजानु भएन तपाईँ?
होइन, आजसम्म जति पनि राज संस्थाको लागि आन्दोलनहरू भइराखेको छ नि, त्यहाँ स्वयं मैले फाउन्ड गरेको छु।
ए, उल्टै तपाईँले फाउन्ड गर्नुभएको छ। कति गर्नु हिजोको आन्दोलनमा कति गर्नुभयो तपाईँले?
उल्टै होइन, हिजोको आन्दोलनमा होइन, हिजोको म गरिनँ पनि, विगतका केही आन्दोलनमा म आफैले फाउन्ड गरेको छु भने होइन, म त्यो फाउन्डको पक्षमा लाग्दिनँ। तर जबसम्म यिनीहरू एक हुँदैनन् नि, राष्ट्रवादीहरू एक हुँदैनन् नि, तबसम्म प्रत्येक यिनीहरूको झुन्ड झुन्ड झुन्डमा गएर होइन साथ दिनु भनेको होइन, यो बिन बोलाइ मेहमान भन्छन् नि होइन, त्यस्तो हुन म चाहदिनँ। अब मेरो
भनेपछि तपाईँ थोरै कुरा काटेँ मैले, हिजोको आन्दोलनले भनिसके पछाडि खासै सार्थकता जनाएन। हिजोको आन्दोलनले जुन यो राजाको नाममा खोलेका पार्टी नै हो, हिजो खोलेको एउटा पार्टीले नै गरेको हो होइन, यो ल है फलानुले पनि गर्दैछ है भन्नलाई चाहिँ यो गरेको एउटा आन्दोलन हो, राजालाई एउटा देखाउनलाई मात्रै गरेको आन्दोलन हो यो।
राजालाई देखाउनलाई गरेको आन्दोलन हो होइन, तर त्यो
भनिसके पछाडि यो राज्यलाई तर्साउने आन्दोलन भने कसैले पनि गर्नेवाला छैनन्।
होइन, यिनीहरूले अझसम्म जबसम्म यिनीहरू एकजुट हुँदैनन् होइन, तबसम्म राज्यलाई तर्साउने आन्दोलन हुनै सक्दैन क्या होइन। यिनीहरू एकजुट भइराखेका छैनन्।
अब तपाईँ पनि राजा चाहने व्यक्ति, आम जनताले राजा चाहिरहेका छन्, तर एउटा ह्यान्डल गर्ने व्यक्ति अथवा नेतृत्व गर्ने व्यक्ति जनताले पाएका छैनन्।
हो,
आम जनताले राजा चाहिरहेका छन्,
सही व्यक्ति पाएका छैनन्।
सही व्यक्ति चाहेका छैनन्, पाएका छैनन्। अब चाहिँ कसरी राजा आउलान् जस्तो लाग्छ? यो राजावादी भनिनेहरू कसरी एक होलान् जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब राजावादीहरू एक भयो भने भयो, होइन, भएन भने उनीहरू आफै फेरि यही के अरे व्यवस्थाले उनीहरू आफैलाई जेल ठोक्छन् र कैदका भाग्यदारी हुन्छन्। जसरी रवि लामिछाने भएका छन्, सरकारी ठग्दै नठगे पनि सरकारी ठग मुद्दामा लागेको छ।
भनेपछि तपाईँको भनाइ चाहिँ राजा अहिलेसम्म आइसक्थे, यी राजावादीहरूले गर्दा चाहिँ यो बिगारेका छन्, बिचौलियाहरूले चाहिँ बिगारिदिएका छन्, होइन?
हो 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 हो,
अब उपाय के छ त? राजा पनि जनतासँग गुहार मागिरहेका छन्, जनता साथ दिन तयार छन्।
जनता साथ दिन तयार छन्, हिजो पनि थिए आज पनि छन्, तर यिनीहरूको एकता खै त? यिनीहरूले एक महिनामा 50वटा कार्यक्रम राख्छन् छुट्टै छुट्टै दलले, होइन? कति ठाउँमा जनता जाउन् त आफ्नो पैसा बोकेर?
होइन, एउटा नबुझेको कुरो हो, एउटा के अरे राजाको एउटा पार्टीहरूले एउटा कुनै कार्यक्रमहरू राख्छन्, त्यो फन्ड चाहिँ, त्यो पैसा चाहिँ कहाँबाट आउँछ? राजाले नै दिन्छन् कि अथवा अन्य बाह्य शक्तिबाट आउँछ कि अथवा यिनीहरूले पकेटबाट खर्च त पक्कै पनि गरेका छैनन् होला।
होइन होइन, आजसम्म जति पनि राजावादीहरूको यो संस्था चलिराखेको छ नि, यो नेपाल र नेपालीकै फन्डबाट चलिराखेको छ। जस्तै इक्जाम्पल मै भनौँ न, म पनि केही रकम दिन्छु, होइन? त्यस्तै विभिन्न,
तपाईँले जति रकम दिनुभएको छ, तपाईँलाई पनि अरू कुनै ठाउँबाट नआइकन त तपाईँले पकेटबाट त दिनुभएको छैन होला पक्कै पनि।
होइन होइन होइन, म आफ्नै पैसाले दिएको छु, म आफ्नै पैसाले दिएको छु।
कुन पार्टीलाई दिनुहुन्छ? राजावादीको कुन चाहिँ पार्टीलाई दिनुभएको छ?
म यथार्थ कुनै पनि पार्टीलाई क्यास भनेर दिँदिनँ म,
के भनेर दिनुहुन्छ? पानी दिनुहुन्छ?
होइन? जसरी मसँग जानुहुन्छ नि,
सवारी साधन दिनुहुन्छ?
हो, सवारी साधन दिन्छु, बाटोमा खानाको लागि तिर्दिन्छु, र अब जस्तै पोखरामा बस्नु पनि पोखराको होटल बिल तिर्दिन्छु। त्यही हो, मैले नगद पैसा भनेर कसलाई पनि दिन्न। मसँग 20-25 जना 30 जना जति जानुहुन्छ उहाँहरूको सबैको म्यानेजमेन्ट गरेर काठमाडौँबाट त्यहाँसम्म र त्यहाँबाट यहाँसम्म ल्याउने व्यवस्था मैले गरिराखेको
तपाईँले गर्नुहुन्छ। दुर्गा प्रसाईको हिजो अस्ति भर्खर पोखरामा एउटा कार्यक्रम भयो, त्योभन्दा अगाडि प्रजातन्त्र दिवसको दिन पनि दुर्गा प्रसाईले के भनेका थिए भने राजालाई हातमा समातेर सिंहदरबार नारायणहिटी दरबार म छिराउँछु, श्रीपेश मलाई दिन्छु भन्ने जस्तो अभिव्यक्ति दिइरहेको थिए।
छु।
र त्योभन्दा अगाडि चाहिँ 90 दिनको अल्टिमेटम दिएका थिए, हिन्दू राज्य सहितको राज संस्था 90 दिनभित्र ल्याएर आउँछु भनेर भन्दै थिए, त्यो पनि कहाँ गयो? र हिजो गएर दुर्गा प्रसाईले चाहिँ पोखरामा गुहार मागेका छन् जनताले, राजाले यतिसम्म गुहार मागिरहेका छन्, राजा बोलिसके, खोइ त यहाँका जनताहरू सडकमा उर्लेको भनेर भनिरहेका छन्। सडकमा त म पनि सडकमै छु, तपाईँ पनि सडकमै हुनुहुन्छ, आम जनता सडकमै छ। भन्नु खोजेको के हो दुर्गा प्रसाईले?
अब त्यो त उहाँलाई नै गएर सोध्नुहोस्,
तपाईँ पनि त दुर्गा प्रसाईसँग अलिकति नजिकको व्यक्ति हो, तपाईँ पनि सायद कुनै न कुनै पदमा अथवा सक्रिय हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
होइन?
दुर्गा प्रसाईसँग तपाईँको राम्रो सम्बन्ध छ, तपाईँसँग त केही न केही सल्लाह त भएको थियो होला।
हो हो हो, दुर्गा प्रसाई हो, म सही भन्छु, आजभन्दा केही महिना अगाडिसम्म दुर्गा प्रसाईसँग म एकदमै नजिक पनि थिएँ र हाम्रा भित्री सल्लाहहरू पनि हुन्थे। तर मलाई कता कता धेरै मानिसहरू, म होइन, म त उहाँसँग नजिकै छु, अहिले पनि नजिकै छु, अहिले पनि हाम्रो कुराकानी हुन्छ, तर कता कता दुर्गा प्रसाईको लागि भनेर ज्यान फाल्ने, होइन, दुर्गा प्रसाईको लागि भनेर देशमा मात्रै होइन विदेशमा अन्य भूमिमा है, एउटा मुस्लिमै मुस्लिम भएको ठाउँमा अन्य भूमिमा नेपालको झन्डा लिएर, दुर्गा प्रसाईको झन्डा लिएर होइन त्यहाँ घुमेका व्यक्तिहरूलाई दुर्गा प्रसाईले चिनेनन् है। जो व्यक्ति दुर्गा प्रसाईको लागि मर्न मार्न र जेल जान डराएका थिएनन् होइन, त्यो व्यक्तिहरूले त्यो ठाउँमा सही स्थान पाएनन्। र यति मात्र होइन कि ती व्यक्तिहरूलाई कैयौँ मिटिङहरूमा दुर्गा प्रसाईकै के गेट पालेहरूले होइन, उहाँको स्पेसल मिटिङ हुँदैछ, तपाईँ जान पाउनुहुन्न भनेर फर्काइदिए।
ए, तपाईँलाई फर्काइदिए?
हो होइन, म जस्तो मान्छे
तपाईँ त दुर्गा प्रसाईको एकदम निकटको व्यक्ति हो। तपाईँलाई गेट पाले धरी भित्र छिर्न दिएन अथवा दुर्गा प्रसाईसँग भेट्न दिएन भनेपछि तपाईँको औचित्य त्यहाँनिर के रहेर भनेपछि तपाईँ हावामा वाया तरिकाले दुर्गा प्रसाई भनेर लागिराख्नु भएको हो?
हो होइन, मलाई अहिले चाहिँ त्यो फिल भयो। यथार्थमा भन्दा मलाई दुर्गा प्रसाईले सही मान्छे नचिनेको रहेछ।
तपाईँले दुर्गा प्रसाईले नचिनेका हुन् कि अथवा तपाईँले दुर्गा प्रसाईलाई महावीर थापा भन्ने को हो भनेर चिनाउन नसक्नु भयो?
होइन, दुर्गा प्रसाईले म को राम्रोसँग पनि चिन्नु भएको छ होइन, र मैले उहाँलाई पनि चिनेको छु। उहाँले मलाई जहिले पनि welcome गर्नुभएको छ उहाँको घरमा। तर
गेट मात्र छिर्न दिएन।
जुन बेला छिर्न दिएन, मैले दुर्गा प्रसाईलाई फोन गर्दा पनि दुर्गा प्रसाईको पिएले फोन उठाएर होइन, त्यो फोन दुर्गा प्रसाईलाई पनि दिएन। भनेपछि जुन व्यक्तिसँग म डाइरेक्ट सम्पर्क गर्न सक्दिनँ, जुन व्यक्तिको घरमा जाँदाखेरि मलाई प्रवेश दिइँदैन भने म त्यहाँ जानुको औचित्य किन?
भनिसके पछाडि तपाईँले पनि दुर्गा प्रसाईलाई अब बिस्तारै बिस्तारै साथ छोड्दै हुनुहुन्छ भनेर यसरी बुझौँ?
होइन होइन, म उहाँको माटो, उहाँको बोली, उहाँको आवाजलाई म साथ छोड्दिनँ, सदैव साथ दिन्छु होइन।
कसरी बुझौँ अब?
तर त्यहाँ केही कुराहरू छ, जसरी म पहिला उहाँको लागि ज्यान दिएर जेल उहाँको लागि
ल ठिक छ, ठिक छ। यो तपाईँको र सम्बन्ध, तपाईँको र दुर्गा प्रसाईको सम्बन्धको विषयमा हामी अर्को एपिसोडमा फेरि दर्शकलाई देखाउने नै छौँ।
मेरो मात्र होइन क्या, यहाँ हजारौँ व्यक्तिहरू छन्।
अब सुन्नु न, अब जुन कुराहरू दुर्गा प्रसाईले बोलिरहेका छन्, राजा ल्याउँछु म, राजा ल्याउने भने दुर्गा प्रसाईले भन्दा अरूले सक्दैन भनेर कराउँदै हिँड्छन् बाहिर बाहिर। साँच्चीकै दुर्गा प्रसाईले नै राजा ल्याउने हो नि त अब यो देशमा?
एउटा कुरा यथार्थ सत्य, म यो भगवान्को मन्दिरमा बसेको छु, दुर्गा प्रसाईले मात्रै पनि राजा ल्याउन सक्दैनन् र अरू कुनै दलले एकलले राजा ल्याउने असम्भव हो। जबसम्म यो राजावादी राष्ट्रवादीहरू एक हुन सक्दैन तबसम्म राज संस्था यो देशमा फर्किन्छ
होइन, अब चाहिँ जनताले के भनिरहेका छन् भने राजावादीलाई एक बनाउनु भन्दा राजावादीको नाममा खोलिएका पार्टीहरूलाई बहिष्कार गरौँ भनेर भनिरहेका छन् नि।
हो। त्यो गर्नुपर्छ सबैले, त्यो गरेर सबै जनता अब राजावादीको के अरे राज संस्थाको लागि उठ्नु पर्यो होइन। यो भन्नु भएन, दुर्गा प्रसाई भन्नु भएन, राजेन्द्र लिङ्गदेन भन्नु भएन, के विष्ट अरे के अरे यो भन्नु भएन होइन। सिर्फ राजा भन्नु पर्यो, राज संस्था भन्नु पर्यो र उहाँको आन्दोलनमा जानु पर्यो।
हो, प्रश्न भने अघिदेखि मैले यही नै गरिरहेको छु, फेरि प्रश्न यही नै गर्नुपर्ने भयो क्या, होइन?
हजुर हजुर हजुर,
जनताले राजा नै राजा त भनि नै रहेका छन् नि भने, राजा जनताले राजा चाहियो भनेर भनेका छन्, तर राजालाई कसरी ल्याउने भन्ने कुरा हो क्या भने।
हो राजालाई ल्याउनुलाई अब जनता एक हुने र सही नेतृत्व गर्ने मान्छे चाहिँ हामीले खोजिराखेका छौँ होइन, अझसम्म यो देशमा भेटेका छैनौँ।
होइन, नेतृत्व फेरि दुर्गा प्रसाईको कुरा आयो, नेतृत्व दुर्गा प्रसाईले गर्छु भनेर भनिरहेका छन्।
हो बाबा,
दुर्गा प्रसाईले राजालाई हातै समातेर दरबारभित्र लिएर शिरपेच लगाइदिन्छु भनेका छन्।
दुर्गा प्रसाईले नेतृत्व गरिराख्नु भएको छ हो, तर उहाँको पछाडि काम गर्ने मान्छेहरू हेर्नुहोस् न।
बोली मात्रै सीमित हो दुर्गा प्रसाईको पनि
होइन, दुर्गा प्रसाई लागेका छन्, ज्यान पनि दिएका छन्, तर उहाँले सही मान्छे चिन्नु सक्नु भएन जसरी
होइन। आजभोलि त दुर्गा प्रसाईको यो कुराहरू सुन्दा कतै दुर्गा प्रसाईले राजाबाट केही अलिकति लिएर अलिकति बोलिदिएका मात्रै हुन् कि जस्तो पनि जस महसुस गर्न थाले क्या जनताले।
होइन। अनि यथार्थ सत्यमा भन्दा राजाबाट एक सुका पनि दुर्गा प्रसाईले लिएका छैनन् होइन।
कुनै स्वार्थ बिना कोही मान्छे यसरी बोल्छ होला, कोही हिँड्छ होला र?
होइन होइन,
दुर्गा प्रसाईले भन्छन् मलाई राजाकै सत्ता आए पनि भोलि म खप्तडमा गएर, म वृन्दावनमा गएर म के अरे तपस्या गरेर बस्छु भन्छन्। त्यहाँ पनि स्वार्थ छैन भनेर भन्नुहुन्छ।
हो
अब उताबाट दुर्गा प्रसाईले बोलिरहेका छन्, अब उताबाट पैसा पनि राजाबाट लिएका छैनन् भनेर भन्नु। दुर्गा प्रसाईले चाहेका के हुन् त? कसरी राजा ल्याउलान् त?
दुर्गा प्रसाईले चाहेको यो व्यवस्था ढालेर राज संस्था ल्याउने हो र ऊ सन्यास लिने ओ। संसारमा धेरै मानिसहरू छन् नि त होइन, जसले व्यवस्था ढाले तर कहिले पनि शासन चलाएन होइन, उहाँ पनि त्यही व्यक्ति हो।
तपाईँ आज मन्दिरमै हुनुहुन्छ, आसनमै हुनुहुन्छ, तपाईँले एउटा दूत नै भनौँ, कसको दूत भनौँ, दुर्गा प्रसाईको दूत भनौँ कि अथवा अन्य कुनै पार्टीको दूत भनौँ कि एउटा पन्छी पनि हातमा समात्नु भएको छ है। तपाईँले आज चाहिँ के गरिदिनु पर्यो भने नि, राजा कहिलेसम्म आउला नि त, जोखाना हेरिदिनु पर्यो तपाईँले। ल,
हेर्नुहोस्, यो मैले बारम्बार हेरिसकेको छु र मेरो यो
सत्य तथ्य के देखिन्छ जोखानामा? भोलि तपाईँलाई फेरि जनताले फेरि बाटोमा हिँड्दै गर्दा ढुङ्गा नहानुन्, ताकि योभन्दा अगाडि केही ज्योतिषहरूले बोलेका छन्, गीता नै छोएर कसम खाएका छन्, 81 सालभित्र नै राजा आउँछन् भनेका छन्, ती ज्योतिषहरू अहिले कोमामा छन् रे भन्ने कुरा सुनेको।
84 काट्दैन।
84 तपाईँ हातमा के लिँदै हुनुहुन्छ र कसरी 84 काट्दैन भनेर भन्नुभयो?
यो पहिलो अक्षता हेरेको छु, चारवटा अक्षता यहाँ छ, 84 हो। 84 भन्दा एक काट्दैन, 84 भन्दा अगाडि नै यो राजा आउन सक्छन्। सम्भवतः 82मा एकदम ठुलो योग छ
कसले ल्याउँछन् त्यो पनि हेरिदिनुहोस् न त ल। अथवा जनताले कसरी ल्याउँछन्, अथवा जनमत सङ्ग्रहबाट, अथवा राजा आउलान् कि अथवा कसरी आउलान्?
जनताले। सम्भवतः जहाँसम्म लाग्छ जनमत सङ्ग्रहबाटै आउलान् होइन।
जनमत सङ्ग्रह सम्भव छ होला र? दिन्छन् होला र?
अब दिएनन् भने यिनीहरू भाग्छन्, कुटामार हुन्छ, यो बङ्गलादेशको हसिना जस्तो उठाउनुपर्छ होइन। यदि खासै जनमत सङ्ग्रह गर्नु जरुरत नै छैन कि, यो खर्च मात्रै।
के गर्नुपर्ने त? के गर्नुपर्ने त ल?
र जसरी सात दललाई पहिला राज संस्थाले सुम्पिदिएको थियो नि, त्यसरी नै राजालाई सुम्पिदिने। राजाले स्वतन्त्र रूपमा पार्टी होइन व्यक्तिहरूलाई सर्वदलले मिटिङ बनाउने, जो जो सक्षम व्यक्तिहरू छ तिनीहरू चुनावमा उठ भन्ने, कार्यकारी प्रधानमन्त्री के अरे बनाउने, त्यो कसले? जनताले, र मन्त्रीहरू जनताले बनाउने, योग्य मान्छेहरू। पार्टी र यो विभिन्न किसिमका झोलेहरूका छन् नि सङ्घीयता, यसलाई खारिज गर्ने, देश त्यत्तिकै सुदृढीकरण भइहाल्छ। र राजाको पालामा म बारम्बार राजदरबारसँग नजिक भएका कारण, उहाँका छोरा नातिहरूसँग पढेका कारणले राजाले म मर्नुभन्दा अगाडि यो देशको मेरो प्रत्येक नागरिकले पढ्न, लेख्न, औषधि उपचार गर्न र दुई छाक पेट जोड्नको लागि चाहिँ होइन विदेश जान नपरोस्, त्यसको सुनिश्चितता गरेर मात्रै म मर्छु भन्नुभएको छ होइन।
सम्भव छ त यो?
अफकोर्स यही भुटानमा छ।
जस्तै अब ल ठिक छ, अब यो पछि अब राजा आयो भने चाहिँ अब त्यतिखेर हेरौँला राजाले बोलेको कुराहरू कतिको लागू गर्दा रहेछन् होइन। अहिले जस्तै अहिले नेताले चाहिँ सांसद भवनमै यो उठाएको कुरा कसैले भनेका छन् राजालाई बढी बोले, राजालाई धेरै नबोल भन्ने एउटा सल्लाह सुझाव पनि दिइरहेका छन् र कुनै नेताहरूले भनिरहेका छन् आउन पार्टी खोल, चुनाव लड न, चुनाव लडेर आउन भनेर भनेका छन्। यो सम्भव छ कि छैन, तपाईँलाई के लाग्छ?
एक त राजा राजा हुन्, राजाले कहिले पनि चुनाव लड्नु पर्दैन है। राजा चुनाव लडेर आउने व्यवस्था यो संसारमा कहीँ पनि छैन। राजालाई जनताले ल्याउँछन्। यिनीहरू जतिसुकै गएको हुन् होइन, 84 काट्दैन।
यही कुरा मैले चार पटक दोहोऱ्याइसकेँ, यो पाँचौँ पटक हुन्छ, तर कसरी ल्याउँछन् क्या भने क्लियर गरिदिनुहोस् न त।
कसरी चाहिँ तपाईँको 240 वर्षसम्म यो राज संस्था चलाइराखेको, राज संस्था हटाएर गणतन्त्र ल्याए, त्यसरी नै ठ्याक्कै त्यसरी नै ल्याउँछ।
होइन, राणा शासन पनि फालेकै होइन र?
हो,
खोइ त राणा शासन फर्कियो त? राणा शासन फर्कियो?
फर्केन।
राणाकाल फर्कियो?
त्यो जनताको चाहना थिएन नि त।
राणा शासन, तपाईँलाई एउटा कुरा भन्छु, जब यो देशमा राणा गयो त्यहाँपछि कहिले राणा ल्याऊ भनेर आवाज सुन्यो?
सुनिएन।
सुन्नुभयो?
त्यो त हामी त्यतिखेर।